आज प्रधानमन्त्री ओलीले महोत्तरी र बाराको भ्रमण गर्ने कार्यक्रम। प्रधानमन्त्री केपी शर्मा ओलीले आज महोत्तरी र बाराको भ्रमण गर्नुहुने र त्यहाँका जनतासँग कुराकानी गर्नुहुने कार्यक्रम छ। प्रधानमन्त्री ओलीले महोत्तरीको मटिहानी नगरपालिका 8 मा बिगी नदीमा पुलको उद्घाटन गर्नुहुनेछ र वार्ड नम्बर 6 मा नयाँ निर्माण गरिएको प्रसूति अस्पतालको उद्घाटनपछि सभालाई सम्बोधन गर्नुहुनेछ। जनकपुर कुर्ता सम्सी सडक खण्ड अन्तर्गत रुसामा रहेको रतुखोला पुलको उद्घाटन पनि शुक्रबार हुने प्रधानमन्त्रीको निजी सचिवालयका उपसचिव विष्णु प्रसाद सुवेदीले घोषणा गरेका छन्। परवानीपुर गाउँमा प्रशासनिक भवनको उद्घाटनपछि प्रधानमन्त्रीले कार्यक्रममा सम्बोधन गर्ने अपेक्षा गरिएको छ।
बंगलादेशले फाइनल खेलमा पाकिस्तानसँग 74 रनको स्कोरमा पराजित। पाकिस्तान र बंगलादेश बीचको 3 खेलको टी-20 अन्तर्राष्ट्रिय सिरिजको अन्तिम खेल बिहिबार मिरपुरको शेर बंगला राष्ट्रिय रङ्गशालामा भएको थियो। खेलको सुरुवात 20 ओभरमा 7 विकेट गुमाएर 178 रन बनाएको थियो भने साहिबजादा फरहानले 41 बलमा 63 रन बनाए। पाकिस्तानको पहिलो विकेट फरहान र सैम अयुबले साझा गरे। हसन नवाजले 17 रनमा 33 र मोहम्मद नजिमले 16 रनमा 27 रन जोडे। दोस्रो पारीमा ब्याट्सम्यानले आफ्नो टिममा दबाब दिए। नयाँ खेलाडी सलमान मिर्जाले 19 रनमा 3 विकेट लिएर बंगलादेशको 25/5 रनको स्कोरमा क्षति पुर्याए। बंगलादेशका लागि 34 बलमा 35 रन बनाएका मोहम्मद सैफुद्दिनले मात्र आफ्नो प्रदर्शनको तुलना गर्न सकेनन्। बंगलादेश 104 रनमा आउट भयो। यस जितले पाकिस्तानलाई आफ्नो 3 खेलको श्रृङ्खलाको अन्तिम खेलमा सान्त्वना दिन्छ। अघिल्लो खेल 122 रनले हराइसकेको छ।
सहरको समुद्र तटहरू आफ्नो लुभावनी सुन्दरताको लागि प्रसिद्ध। अघिल्लो आर्थिक वर्षमा भक्तपुरको नगर पर्यटन बोर्डले 2,44,868 विदेशी पर्यटकले भ्रमण गरेको र तीमध्ये 1,15,487 जना सार्क देश र चीनबाट आएका थिए। गत आर्थिक वर्षमा भक्तपुरमा 2,45,593 विदेशी पर्यटक आएका थिए, जसमा 1,64,401 जना सार्क बाहेकका देशबाट र 1,29,092 जना सार्क राष्ट्रबाट आएका थिए। यसअघि पनि यस वर्ष पर्यटकको संख्यामा वृद्धि भएको थियो, तर यस वर्ष पनि पर्यटकको शुल्क बढाउनु परेको थियो। सन् 2018/19 मा नगरपालिकाले पर्यटक शुल्क 27 करोड 45 लाख रुपैयाँ, जसमा 20 करोड 99 करोड 75,950 रुपैयाँ गैर सार्क पर्यटकहरूबाट र 6 करोड 96 रुपैयाँ सार्क र चीनबाट लिएको थियो। नगरपालिकाको राजस्वमा 2018/81 मा 1 करोड 83 लाख 12,460 रुपैयाँको वृद्धि भएको छ, जुन अघिल्लो वर्षको तुलनामा बढी हो। नगरपालिकाको पर्यटन सूचना र सेवा केन्द्रले 2017/18 मा भक्तपुरले सबैभन्दा बढी भारतीय पर्यटक प्राप्त गरेको र भारतबाट 79,132 जना पर्यटक आएका थिए। केन्द्रले भट्टराईलाई गत वर्ष 36,135 चिनिया पर्यटकले भ्रमण गरेको खुलासा गरेको छ। यसबाट यो दोस्रो सबैभन्दा लोकप्रिय गन्तव्य बनेको छ। अन्य उल्लेखनीय अन्तर्राष्ट्रिय समूहहरू अमेरिका, क्यानाडा, अस्ट्रेलिया र हङकङबाट आएका छन्। भक्तपुर सहरले 3933, 2882 र 2595 गाइड यात्रीहरूको भ्रमण प्राप्त गरेको छ, जसमा अधिकांश Poland, Thailand, Israel, Canada, Bharat साथै अन्य देशहरूबाट आएका छन्। थप रूपमा नगरपालिकाले प्रति पर्यटक 20 लाख रुपैयाँ र गैर सार्क पर्यटकहरूको लागि 50,000 रुपैयाँ शुल्क निर्धारण गरेको छ। हाल नगरपालिकाले खोवा, सोना ब्यासी, लोनो ब्यासी, महाकाली र बेखल साथै मुरढोका र कमल विनायक सहित सहरमा प्रवेश गर्ने विदेशी पर्यटकहरूलाई पर्यटक शुल्क लिन 103 काउन्टरहरू प्रयोग गरिरहेको छ। नगरपालिकाले पर्यटकहरूलाई जानकारी, शौचालय, नक्सा, कम्प्युटर, व्हीलचेयर र अशक्त सुविधाहरू, सामान भण्डारण, मोबाइल फोन चार्ज गर्ने र फुर्सदका गतिविधिहरूको लागि आवासको पहुँचको लागि सुविधाजनक स्थान प्रदान गर्दै आएको छ। नगरपालिकाको रिपोर्ट अनुसार 2017 पछि 204 सम्पदाहरू पुनर्निर्माण गरियो, जसमा 69 मन्दिर, 47 मन्दिर, 15 डिजे, 22 पोखरी, 13 धातुका कामहरू सहित 9 दलदल स्लास समुद्र निकाय, 5 मठ, 9 ढुङ्गा बाँध र 14 अन्य विविध सम्पदाहरू समावेश छन्। भक्तपुरको विरासतको प्रामाणिकता कायम राख्न परम्परागत घर निर्माण गर्ने घर मालिकहरूलाई इँटा, काठ र सिङ्गल्स जस्ता सामग्रीहरूको लागि अनुदान दिइएको छ। नगरपालिकाले नयाँ पुस्तालाई कला संस्कृतिको मूल्यमा शिक्षित गर्न र व्यावहारिक ज्ञान र सिप प्रदान गर्न विद्यालयहरूमा सांस्कृतिक गुरुहरू राखेर संस्कृतिलाई पुनर्जीवित गर्न उपायहरू पनि लागू गरेको छ। नगरपालिकाले आन्तरिक र अन्तर्राष्ट्रिय पर्यटकहरूको लागि सहरका विभिन्न भागहरूमा पुग्न साना इलेक्ट्रिक सवारी साधनहरूको व्यवस्था गर्ने तयारी गरिरहेको छ।
ठुलो कोष्ठ सुरु पृष्ठ 29 मा भएको चित्र ठुलो कोष्ठ बन्द। भारतको सबैभन्दा प्रतिभाशाली प्रेम मध्ये एकको रूपमा परिचित दाजी बेदकोट नगरपालिकाको कञ्चनपुरका 57 वर्षीय निवासी हुन्। उनी 20 वर्षभन्दा बढी समयदेखि तामा, पित्तल, काठ, सिमेन्ट र ढुवान जस्ता विभिन्न सामग्रीहरू प्रयोग गरेर मूर्तिकलाहरू सिर्जना गर्दै आएका छन्। प्रेमको मूर्तिकारको रूपमा उनको प्रतिष्ठा उनको सिप, कडा परिश्रम र समर्पणको कारणले हो, जसले उनको जीवनलाई गरिबीबाट महिमामा ल्याएको छ। उनको रचनात्मकता सुविधाको कमीले प्रभावित भएको छैन। उनी सामान्यतया आफ्नो बिहान आफ्नो मोटरसाइकलमा मूर्तिकला बनाउन बिताउँछन् र राति ढिलो घर फर्कन्छन्। उनका अनुसार शिव, पार्वती, नन्दी, हनुमान, कालिका, हात्ती, 12 सिंह र सहितको एउटा मूर्ति बनाउन 10 देखि 25 दिन लाग्छ। प्रेमका अनुसार उनले नियमित रकमभन्दा कम कमाउँछन् र मूर्ति बनाउनको लागि बढी प्राप्त गर्छन्। तथापि उनको निरन्तर काम र आफ्नो परिवारको समर्थन गर्न कठिनाईले उनलाई कम आयको कामदार बनाउँछ। लगभग 5 लाख रुपैयाँको वार्षिक आयको साथ उनले दाजीमा दुईवटा जग्गा किनेर घर निर्माण गर्न सफल भएका छन्। परिवारमा 7 जना छोरा, 2 छोरा, 1 छोरी, श्रीमती र 2 नाति नातिना छन्। उनले यो मेसिनको लागत आफ्नो सम्भाव्यताभन्दा धेरै भएको दावी गर्छन्, किनकि यसबाट प्राप्त हुने आम्दानीले उनको घरको खर्च गर्न सकिन्छ। यस बावजुद पनि उनी अझै पनि सबै मूर्तिकलाहरू हातले बनाउँछन्। उनले आफ्नो कामको लागि नगरपालिकालाई सहयोगको लागि अनुरोध गर्दै आएको तर कसैले पनि प्रतिक्रिया नदिएको बताएका छन्। उनको उद्देश्य भनेको बच्चाहरूलाई निशुल्क मूर्तिकला बनाउन सिकाउनु हो, यदि उनीहरूसँग एउटा मेसिन छ भने। उनी विश्वास गर्छन् कि यो अधिक सुविधाजनक हुनेछ र तिनीहरूलाई स्वतन्त्र रूपमा काम गर्न प्रोत्साहित गर्नेछ। उनले भने, अछाम, बझाङ, बाजुरा, कैलाली, कञ्चनपुर, डडेलधुरा र बैतडी लगायत नेपालका विभिन्न स्थानमा मैले मूर्तिकला निर्माण गर्न सफल भएको छु। सन् 1950मा उनले आफ्नो जन्मस्थान डुङ्गाटी गाउँ छोडेर भारतको राजस्थान गए। उनले 16 वर्षसम्म मूर्तिकारसँग काम गरे र आफ्नो पेसा सिके। आफ्नो पहिलो कामको अनुभवको बारेमा सोधिएकोमा श्रीमानले भने, मलाई थाहा थियो कि म एक शिल्पकार हुँ। मैले मेरो पहिलो कामको अनुभवको बारेमा धेरै कुरा थाहा पाएको छु। म मेरो पहिलो कामको बारेमा धेरै कुरा जान्न चाहन्थे। म मेरो पहिलो कामको बारेमा धेरै कुरा जान्न चाहन्थे। म मेरो पहिलो कामको बारेमा धेरै कुरा जान्थे। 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 म मेरो जीवनको बारेमा धेरै कुरा जान्थे। म मेरो जीवनको बारेमा धेरै कुरा जान्दछु। भारतबाट फर्किएपछि आफ्नो गाउँमा मूर्तिकला गर्दै उनी अहिले शिव, पार्वती, हनुमान, नन्दी, कालिका, हात्ती, 12 कोण सहित शालिग र काठका धार्मिक स्तम्भ जस्ता विभिन्न व्यक्तिको मूर्तिहरू सिर्जना गर्छन्। हामी अझै पनि यो काममा छौँ, तर हामीलाई आवश्यक राज्य समर्थन र प्रविधिको अभाव छ, उनी भन्छन्। प्रेमकी पत्नी लक्ष्मीले भने कि मूर्ति मन्दिरमा उनीहरूको पूजा अपमानजनक छ, तर तिनीहरूलाई भित्र प्रवेश गर्न अनुमति छैन। जबरजस्ती करको समाधान पैसाले प्राप्त हुन्छ। अर्को एक महिलाले बताए अनुसार कप्तानगञ्जको सुनारीको देवंगनज गाउँपालिकाले विराटनगरकी एक बालिकालाई बस्न बाध्य गराएर जबरजस्ती श्रम गर्न खोजेको छ।
देवानगञ्ज गाउँपालिकाको वडा नम्बर 4 को नेता सनी मेहताको घटनामा स्थानीय नेता र प्रहरीको संलग्नता रहेको उनले बताएकी छन्। पीडितका एक आफन्तले 3.81 लाख रुपैयाँ हस्तान्तरण गरेको आरोपमा उनीविरुद्ध कानूनी कारबाही गरेका छन्। पीडितको परिवारलाई मेहताले केटीसँग विवाह गर्ने योजना बनाएको र उनी गर्भवती भएको जानकारी दिए। जब जिल्ला प्रहरी कार्यालयले सम्पर्क गर्यो, स्थानीय बासिन्दाहरूलाई गुनासो नगर्न निर्देशन दियो, जबकि पुलिस स्टेशनलाई कप्तानलाई रिपोर्ट गर्न निर्देशन दियो। उनीहरूले मेरो गर्भमा आफ्नो सन्तान रहेको भन्ने झुट फैलाए, जसले मेरो चरित्रलाई नष्ट गर्यो। उनले दाबी गरिन् कि उनले आफ्नो पीडितलाई जब कोही उपस्थित थिएनन् तब बलात्कार गरे। उहाँले तपाईको लागि पसल खोल्ने धम्की दिनुभयो, यसलाई आफै बनाउँछु, उनले भनिन्। मलाई मेरो श्रीमतीले बलात्कार गरेकी थिइन् किनकि अब कसैले पनि उनको विवाह गर्न चाहँदैनथ्यो, उनले भनिन्। मलाई थाहा थियो कि म एकजना मानिससँग भेट्न चाहन्छु, तर मैले उसलाई भेट्न सकिनँ। उनले स्थानीय कांग्रेसका नेता शम्भुलाल मेहतालगायतले नयाँ आवेदन पेश गर्न आग्रह गरेको दाबी गरे। अझै धेरै मानिसहरू अगाडि आएर भन्छन्, तपाईँ गरिब हुनुहुन्छ, तपाईले यो याचिका किन गर्नुभयो?